नमस्ते नमस्ते। दुवै हात जोडेर आज तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। कोही कोही भन्छन् कि यो ब्रह्माण्ड आफै हुन आएको, कोही भन्छन् समुद्रबाट प्राणीहरू उत्पन्न भए, अझ अरू के के कुराहरू भन्दछन्। यति विशाल संसार वास्तवमा कसरी बन्यो, कसले बनायो, सो कुनै मानिसले बताउनै सक्दैन। जसले बताउन सक्छ उनैको बारेमा आज म केही कुरा भन्न चाहन्छु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो, नेपाली आवाज नेपाली प्रयास। म तपाईँप्रति कृतज्ञ छु। तपाईँले यस कार्यक्रमलाई सहायता गर्नुभएको छ, प्रार्थना गरिदिनु भएको छ र तपाईँको प्रेम माया पाएर यस कार्यक्रमले वर्षौंदेखि निरन्तरता पाएको छ। म तपाईँप्रति कृतज्ञ छु। परमेश्वरले तपाईँलाई आशीर्वाद देऊन्। आउनुहोस्, सदैव झैँ आज पनि एउटा भक्तिमय मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मन यो मान्दैन नि राजै, मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, दिल यो मान्दैन नि राजै, दिल यो मान्दैन, येशूको निम्ति ननाचेसम्म। दिल यो मान्दैन, मन यो मान्दैन नि राजै, मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, दिल यो मान्दैन नि राजै, दिल यो मान्दैन, येशूको निम्ति ननाचेसम्म। दिल यो मान्दैन। गाउँ च्याम्बा दिलै खोली नाचिदेऊ न कम्मर भाँची, गाउँ च्याम्बा दिलै खोली नाचिदेऊ न कम्मर भाँची। छैन यो मौकाहरू कसैलाई मात्र हामीलाई, छैन यो मौकाहरू कसैलाई मात्र हामीलाई। शान्ति नै छैन नि मलाई, शान्ति नै छैन, येशूको निम्ति नगाएसम्म। शान्ति नै छैन, आरामै छैन नि मलाई, आरामै छैन, येशूको निम्ति ननाचेसम्म। आरामै छैन। गाउँ च्याङ्बा ताली
परमेश्वरको वचन बाइबलले भन्दछ, हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। रोमी 14:12। त्यो दिन हामी सबै सृष्टिकर्ता परमेश्वरको अघि उभिनुपर्छ र आफ्नो आफ्नो हिसाब किताब उहाँलाई बुझाउनुपर्छ। अब यस्तो भएकोले गर्दा हामीले यस व्यक्तिगत परमेश्वरको बारेमा जान्नु राम्रो हुन्छ, जुन परमेश्वरबाट कोही पनि उम्कन सक्दैन। अवश्य परमेश्वर असीमित हुनुहुन्छ र हामी मानिस सीमित छौँ। त्यसकारण परमेश्वरको स्वभाव पूर्ण रूपले बुझ्नु हामी सक्दैनौँ। यदि हामीले परमेश्वरलाई पूर्ण रूपले बुझ्न सक्ने हुँदो हो त हामी उहाँको बराबरी हुने थियौँ। तर परमेश्वरले आफैलाई धेरै मात्रामा मानिस कहाँ प्रकट गर्ने निर्णय गर्नुभएको छ। पहिलो, उहाँ आफैले सृष्टि गर्नुभएको ब्रह्माण्डद्वारा आफैलाई प्रकट गर्नुहुन्छ। यसलाई सामान्य प्रकाश वा प्रकटीकरण भनिन्छ।
भजन 19:1 खण्डले भन्दछ, आकाशले परमेश्वरका महिमाको वर्णन गर्दछ र तारा मण्डलले उहाँका हातको सीपको घोषणा गर्दछ। दोस्रो, उहाँले विशेष प्रकारद्वारा आफैलाई प्रकट गर्नुहुन्छ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाका प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धिकरण भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। हिब्रूको पहिलो अध्यायको 1 देखि तेस्रो खण्ड भर्खरै मैले पाठ गरेको हुँ। यसबाट हामी जान्दछौँ कि परमेश्वरले आफूलाई एउटा पुस्तक अथवा पवित्र बाइबलमा र प्रभु येशू ख्रीष्टको व्यक्तित्वमा प्रकट गर्नुभयो। परमेश्वरले ब्रह्माण्ड किन सृष्टि गर्नुभयो? कृपया परमेश्वर र उहाँको पवित्र बाइबलको विषयमा विचार गर्नुहोस्। परमेश्वर हुनुहुन्छ, उहाँ बिना ब्रह्माण्ड हुने थिएन, न तपाईँ न त म नै हुने थियौँ। परमेश्वरले ब्रह्माण्ड किन सृष्टि गर्नुभयो? परमेश्वरको वचनमा यसका दुईवटा उत्तर पाइन्छन्। प्रकाश 4:11 भन्दछ, हे हाम्रा प्रभु र परमेश्वर, तपाई महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो र तपाईकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। परमेश्वरले सबै थोक सृष्टि गर्नुको पहिलो कारण उहाँको आफ्नै इच्छा हो। परमेश्वर सुन्दर ब्रह्माण्डलाई देखेर अनि उहाँले सृष्टि गर्नुभएका प्राणीहरू उहाँको आज्ञा पालन गरेका र उहाँलाई प्रेम गरेका देखेर प्रसन्न बन्नुहुन्छ। अर्को कारण हामी यशैयामा 43:7 हेर्छौँ, हरेक जो मेरो नामद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। मानिसले आफ्ना सृष्टिकर्ताको महिमा गरोस् भनी परमेश्वरले उसलाई उहाँको आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनुभयो। महिमा शब्दको अर्थ आदर गर्नु, प्रशंसा गर्नु, उहाँको विषयमा गर्व गर्नु, राम्रो देख्न सकिने बनाउनु हो। परमेश्वर आफ्नो सृष्टिसँग बोल्नुहुन्छ। परमेश्वरले मानिसलाई अचम्मको क्षमतासहित सृष्टि गर्नुभयो। बोल्ने, देख्ने, लेख्ने, कला, सङ्गीत र अरू सबै प्रकारका सृजनात्मक क्षमतासहित सृष्टि गर्नुभयो। परमेश्वरको हात अहिलेसम्म बनाइएको सबैभन्दा ठुलो यन्त्र हो। परमेश्वरले मानिसलाई यस्ता शक्ति सहित सृष्टि गर्नुभएको कारण परमेश्वर मानिससित बातचित गर्न र उसित सङ्गति गर्न चाहनु के अचम्मको कुरा हो र? जब मानिस कुनै महत्त्वपूर्ण कुरा बताउने इच्छा गर्दछन् तब तिनीहरू कुन माध्यम प्रयोग गर्छन्? पुस्तकहरू। इतिहासको सुरुवातदेखि नै पुस्तकहरू सञ्चारको महत्त्वपूर्ण माध्यम बनेका थिए। पवित्र बाइबल परमेश्वरको पुस्तक र मानव जातिलाई परमेश्वरको सन्देश हो। पवित्र बाइबलमा एउटा यस्तो खण्ड छ जसले परमेश्वरको सन्देश स्पष्टसँग व्यक्त गर्दछ। यूहन्ना 3:16 यहाँ लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। पछिबाट यूहन्नाको सुसमाचारमा हामी परमेश्वरले मानिससित घनिष्ठ संगति गर्ने इच्छा गर्नुभएको देख्छौँ। यूहन्ना 17:3 भन्दछ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। पिता परमेश्वरले पुत्र परमेश्वरलाई पठाउनु भयो ताकि उहाँद्वारा हामीले परमेश्वरलाई चिन्न सकौँ, अर्थात् हाम्रा परमेश्वरसित हामी अनन्त र घनिष्ठ संगति गर्न सकौँ। ब्रह्माण्डका परमेश्वरले हाम्रो प्रेमको चाहना गर्नुभयो भन्ने कुरोले हामीलाई नम्र बनाउँछ। परमेश्वर एकमात्र हुनुहुन्छ कि धेरै हुनुहुन्छ? परमेश्वर एउटै हुनुहुन्छ। उहाँका धेरै भागहरू छैनन्, उहाँको शाखाहरू छैनन्। मानिस दुई कुरा मिलेर बनेको छ, जसको भौतिक र अभौतिक हिस्सा छ, तर परमेश्वर आत्मा मात्र हुनुहुन्छ। व्यवस्था 6:4 परमेश्वर एउटै हुनुहुन्छ भनी बताउँदछ। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। पवित्र बाइबलले यो सिकाउँछ कि परमेश्वर उहाँको सार वा उहाँको अस्तित्वमा एक हुनुहुन्छ अनि उहाँ तीन व्यक्तिको रूपमा हुनुहुन्छ। त्रिएकको अर्थ परमेश्वरको स्वभावमा तीन अनन्त भिन्नताहरू छन् र ती तीनै स्वभाव बराबर छन् भन्ने हो। त्रिएक भनेको तीन तत्त्व होइन, तर एकै समयमा अस्तित्व हुने तीन व्यक्तित्व हुन्, जसको एउटै अस्तित्व छ। यी व्यक्तिहरू त्यस अस्तित्वबाट अलग छैनन्, तिनीहरू त्यसमै निहित छन्, त्यसैमा रहन्छन्। न त उहाँहरूलाई तीन बेग्ला बेग्लै बनाउने तीनवटा अस्तित्व नै छन्। व्यक्तिहरूका रूपमा परमेश्वर त्रिएक हुनुहुन्छ, तर स्वभावमा एक हुनुहुन्छ। ईश्वरत्वको प्रत्येक व्यक्तिको पद छ, साथै एक अर्कोसित सम्बन्ध छ। यी तिनै अनन्ततादेखि नै अस्तित्वमा छन्। यदि पुत्र आफ्नो अस्तित्वका निम्ति पिताप्रति आभारी हुन्छन् भने वा एउटा बदलेर अर्को बन्छन् भने उहाँहरूमध्ये कोही पनि अनन्त वा स्व अस्तित्वधारी हुन सक्नुहुन्न। त्रिएक भन्नुको अर्थ एउटा ईश्वरीय अस्तित्वमा तीनवटा अनन्त भिन्नताहरू छन् भन्ने हो, जसलाई क्रमैले पिता, पुत्र र पवित्र आत्मा भनी चिनिन्छ। यी तीन भिन्नताहरू तीन व्यक्ति हुन्। यसकारण हामी परमेश्वरका तीन व्यक्तित्वको बारेमा कुरा गर्न सक्छौँ। पिता परमेश्वरले ब्रह्माण्ड, सारा पशु प्राणी सृष्टि गर्नुभयो। मानिसलाई उहाँको आफ्नै स्वरूपमा रूप दिएर उहाँलाई प्राणीहरूमा सर्वश्रेष्ठ स्थान दिनुभयो। परमेश्वरले सारा पृथ्वीमाथि मानिसलाई अधिकार गर्न दिनुभयो। पृथ्वीमा मानिस परमेश्वरको प्रतिनिधि हो। परमेश्वर पापी मानिसलाई बचाउन येशू ख्रीष्टको रूपमा यस धरतीमा आउनुभयो। पापीहरूका निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो र मृत्युमाथि विजयी बनेर फेरि जीवित बन्नुभयो। उहाँ फेरि संसारमा आउँदै हुनुहुन्छ। आज उहाँमाथि विश्वास गर्ने मानिसहरूको जीवनमा परमेश्वर पवित्र आत्माको रूपमा वास गर्नुहुन्छ। पवित्र आत्माले विश्वासीहरूलाई सत्यतामा डोराउनुहुन्छ, परमेश्वरको मार्गमा हिँड्न सहायता गर्नुहुन्छ। के तपाईँ परमेश्वरलाई मानेर उहाँको अस्तित्वलाई स्वीकार गरेर जिउन चाहनुहुन्छ? आज नै आफ्नो जीवनको लागि निर्णय गर्नुहोस्, किनभने यो जीवन तपाईँको र आफ्नो जीवनको निम्ति असल निर्णय गर्ने अधिकार, कर्तव्य र जिम्मेवारी पनि तपाईँको आफ्नै हो। बिस्तारै समयले मलाई बिदाई दिइसकेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न, जिज्ञासाहरू जागेर आएका छन् वा तपाईँ मसित कुराकानी प्रत्यक्ष रूपमा गर्न चाहनुहुन्छ भने कृपया मलाई पत्र लेख्नुहोस्। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।